श्रीवृद्धि गराऊ सुकीर्ति त्यो आज, नेपाल राष्ट्रमा नेपाली समाज। कर्म नै पूजा हो ब्रह्माण्डभरिमा, उत्कृष्ट हुनेछ सबैको गरिमा। नमस्कार, साहित्य सङ्ग्रह कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म चेत प्रसाद पौडेल सैपुले साहिँलो। आज मबाट लेखिएको रचना गरिएको त्रिसत्य महाकाव्य विषयमा कुराकानी गर्दछु। अनि तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आज मबाट त्रिसत्य महाकाव्य ब्रह्माण्ड–नायक चरित्र विज्ञान मबाट रचिएको छ। सो बारेमा यहाँहरू समक्ष केही कुरा गर्नेछु। सबैभन्दा पहिले स्वागत सबैमा, पाठक सबैमा स्वागत गरेर सत्कार चढाए अगाडि सरेर। पाठक सबैमा स्वागत गरेर सत्कार चढाए अगाडि सरेर। नेपाल राष्ट्रमा भावना अर्पिए, सुज्ञान सुबुद्धि विवेक खर्चिए। नेपाल राष्ट्रमा भावना अर्पिए, सुज्ञान सुबुद्धि विवेक खर्चिए। मिलेर राष्ट्रको गरिमा बढाऊ, दिमाग हृदय शरीर चढाऊ। मिलेर राष्ट्रको गरिमा बढाऊ, दिमाग हृदय शरीर चढाऊ। यो विश्व ब्रह्माण्ड विशाल त्यो फेरो, सौगात स्वीकार्न आग्रह छ मेरो। प्रेम ओझेल सुकार्य खातिर, प्रेम ओझेल सुकार्य खातिर। सबैभन्दा पहिले यसको चाहिँ भूमिका, यो भूमिकामा मैले त्रिसत्य महाकाव्यमै आधारित कवितालाई लिएर चाहिँ लेखेको छु। यसमा 3 अक्षर, 4 चरण, 9 वाक्य, 36 शब्दहरू रहेका छन्। त्यसैलाई आधार मानेर यहाँहरू समक्ष मैले यो भूमिका राख्ने अनुमति चाहन्छु। भूमिका छ। ब्रह्माण्ड प्रकृति टपक्क मिलेका, ग्रह र नक्षत्र फुल झैँ खिलेका, भूगोल विज्ञान गणित चलाए, सारथी बनेर ओम श्री फलाए। विश्वमा संयुक्त राष्ट्र त्यो बनाए, उत्कृष्ट सुकर्म भन्ने त्यो जनाए। हिमाल पहाड तराई सचित्र, सुज्ञान सुबुद्धि विवेक त्यो भित्र। उठाउँ यो विश्व नेपाल हे मित्र, उठाउँ यो विश्व नेपाल हे मित्र। अब सबैमा सादर वन्दना अर्पण गर्दछु। अब्बल दर्जाको रचना बनेर यो विश्व ब्रह्माण्ड विख्यात बनेर। अब्बल दर्जाको रचना बनेर यो विश्व ब्रह्माण्ड विख्यात बनेर। विश्वका मेधावी पुरुषहरूले ती विज्ञ विद्वान रमाईहरूले, विश्वका मेधावी पुरुषहरूले ती विज्ञ विद्वान रमाईहरूले दिनुभयो यो संज्ञा महाकाव्य बनेर, उदा यो विश्वमा त्रिसत्य बनेर। त्यसर्थ पहिले आमाको सम्झना, चढाई सबभक्ति सादर वन्दना। त्यसर्थ पहिले आमाको सम्झना, चढाई सबभक्ति सादर वन्दना। प्रकाण्ड विद्वान सबैमा अर्पण, प्रकाण्ड विद्वान सबैमा अर्पण। यो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, योभन्दा अगाडि छ। मित्राणि धनधान्यानि प्रजानां सम्मतानि व जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। श्रीरामचन्द्र चाहिँ वनवास जानुभन्दा पहिले उहाँका गुरुले चाहिँ राम तपाईँ आज वनवास जाँदै हुनुहुन्छ, फर्केर आइसकेपछि यी कुराहरू याद गर्नुहोला। जनता, मित्र, सम्पत्ति यी ठुला हुन्, योभन्दा पनि ठुलो चाहिँ तिमीले के मान्नु त भन्दाखेरि आमा मान्नु अनि जन्मेको भूमि मान्नु, यी कुरालाई कहिल्यै नबिर्सुनु भन्ने किसिमको कुरो चाहिँ श्रीरामचन्द्रलाई भारद्वाज ऋषिले भन्नुभएको हुनाले रामचन्द्रले पनि 12 वर्ष वनवास र 2 वर्ष गुप्तवास, 14 वर्षको अवधि पुरा गरेर चाहिँ उहाँ अयोध्या फर्केर आफ्नो राष्ट्र, आफू जन्मेको भूगोललाई चाहिँ एउटा सम्पन्न पार्ने किसिममा चाहिँ उहाँ लाग्नुभएको थियो। त्यसैलाई आधार बनाएर मैले चाहिँ त्रिसत्य महाकाव्य चाहिँ यो तयारी गरेँ। यो चाहिँ के त भन्दाखेरि हाम्रा नेपालका चाहिँ दुई ठुला देश, उत्तरतर्फ विशाल देश चीन, दक्षिणतर्फ विशाल देश भारत, बीचमा चाहिँ एउटा पृथ्वीनारायण शाहको शब्दमा चाहिँ तरुल, दुई ढुङ्गाको बीचको तरुल नेपाल भनिएको हुनाले यो तरुल रूपमा चाहिँ नेपाल रहेको। त यी दुईटै चाहिँ जुन विशाल देशहरू हुन्, हाम्रा छिमेकी हुन्, उहाँहरूले चाहिँ बराबर हैसियत मान्नुपर्नेमा अलिकति चीनतर्फबाट पनि कताकति मिचिएको जस्तो, अलिकति भारततर्फबाट पनि कताकति मिचिएको, हेपिएको, छिमेकीको हैसियत अलिकति निर्वाह हुन नसकेको हो कि भन्ने चाहिँ किसिमको त्यो भावना जागृत भएको हुनाले मैले यिनैलाई आधार मानेर अनिखेरि यो लिपिमा उतार्ने किसिमको प्रयत्न गरेँ, जसको चाहिँ मैले महाकाव्य चाहिँ एउटा विराट पुस्तकका रूपमा चाहिँ ल्याएको छु। यसको चाहिँ नायक हुनुहुन्छ ब्रह्माण्डलाई चाहिँ नायक राखिया छ। यसमा चाहिँ 3 अक्षर, 4 चरण, 9 वाक्य र एक वाक्यमा 12 अक्षर रहेको छन्, जसले गर्दाखेरि 36 शब्द र टोटलमा एक शीर्षकमा 108 अक्षर रहेर एक शीर्षक बनेको छ। 333 शीर्षक यसमा रहेका छन्। यसलाई चाहिँ मैले विशेष गरेर गणितीय रूपमा यो विशेषता हो पनि भनेको छु। यो 333 शीर्षक यसमा रहेका छन्, 108 अक्षर रहेको छ। 108 अक्षरले 333लाई गुणन गर्दा 35,964 हुने भएको हुनाले यो 35,964 चाहिँ अक्षर यस महाकाव्यमा रहेका छन्। यसलाई चाहिँ योगमा ल्याउँदाखेरि के हुन्छ त भन्दाखेरि सबै जोड्दाखेरि यो 3 + 5 + 9 + 6 + 4 जोड्दाखेरि 27 हुन्छ। 27लाई चाहिँ मैले नक्षत्रका रूपमा लिएको छु। अनि 2 + 7 जोड्दाखेरि 9 हुन्छ। यसलाई चाहिँ 9 ग्रहका रूपमा लिएको छु। त्यस्तै छ 333 इन्टु 36 चाहिँ यो 333 चाहिँ शीर्षक भयो, 36 चाहिँ शब्द भयो। एक वाक्य एक शीर्षकमा चाहिँ 36 शब्द हुने भएको हुनाले 11,988 चाहिँ शब्द यसमा रहेका छन्। यसमा पनि योगमा ल्याउँदाखेरि 27 हुन्छ, 2 र 7 जोड्दाखेरि 9 नै हुन्छ। अनि अर्को छ 333 इन्टु 9 गरिएको छ। 333 शीर्षक भयो, 9 वाक्य भएको हुनाले यसमा 2997 चाहिँ वाक्य रहेका छन्। योगमा ल्याउँदाखेरि 9 नै हुन्छ। अब यसको चाहिँ प्रमुख उद्देश्य, यो महाकाव्य तयारी गर्नुको चाहिँ प्रमुख उद्देश्य के छ त भन्दाखेरि यो देशलाई घुसले, कमिसनले, भ्रष्टाचारले चाहिँ गाँजेको हुनाले तिनै किसिमका कुराहरू यहाँ राखेको छु। एक नम्बरमा घुसको अन्त्यको आरम्भ राष्ट्र र विश्वमा, अनि छुटको अन्त्यको प्रारम्भ राष्ट्र र विश्वमा, त्यो भ्रष्ट आचार अन्त्यको राष्ट्र र विश्वमा। यो चाहिँ घुस, कमिसन र भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ। यो तीन सत्य चाहिँ हुन् भन्ने किसिमको कुराकानी मैले यहाँ राखेको छु। अनिखेरि यसको प्रमुख लक्ष्य छ राष्ट्रमा पाठ्यक्रम पाठ्यपुस्तकमा राखिनुपर्नेछ। अनि गिनिज बुक र नासासम्म यो पुर्याउने प्रयास सबैको हुनुपर्नेछ। व्यक्ति, साहित्यकार, सरकार, सञ्चारकर्मी, यो सबैको अभियान अगाडि चाहिँ बढ्यो भनेदेखि यो सगरमाथा र चन्द्र सूर्य अङ्कित जुन ध्वजा छ त्यो चाहिँ विश्वको गिनिज बुकमा र नासामा समेत यो रहन्थ्यो भन्ने किसिमको कुरो लागेको छ। अनिखेरि त्यो भ्रष्ट आचार अन्त्यको चाहिँ यो राष्ट्र र विश्वमा सङ्केत दिन सकियो भनेर भनेदेखि यो एउटा चाहिँ प्रमुख लक्ष्य रहेको हुनेछ। अनि यस्तै किसिमबाट चाहिँ अब म लेखकको चाहिँ भनाइ यहाँ राख्ने अनुमति चाहन्छु। त्रिसत्य महाकाव्य चरित्र विज्ञान साहित्य फाँटो नवीन विधा हो। यस किसिमबाट अहिलेसम्म यो लेखिया छैन। यो तीन अक्षरबाट चाहिँ यो ठाडो विधामा लेखिया छ। ठाडोमा दीप ज्वाला, अग्नि ज्वाला, झरना, छाँगा यिनीहरू सबै चाहिँ ऊर्ध्वरेखीय प्रणालीमा रहने, ठाडोमा रहने भए हुनाले मैले ठाडोमा लेखेको छु। एउटा शीर्षकभित्रमा तीनवटा अक्षर, चारवटा चरण रहेका, जसमा 9 वाक्य, 36 शब्द र 108 अक्षर त्यो एक शीर्षकभित्रमा पाइन्छ।
महाकाव्यमा यस्तै 333 शीर्षक रहेको छ, राखेर पाठक समक्ष आदरपूर्वक टक्र्याएँ भन्ने किसिमको कुराकानी राख्दै म अगाडि जान्छु। यसमा विभिन्न किसिमका बौद्धिक व्यक्तित्वहरूले सुझाव दिनुभएको छ। सुझाव दिने व्यक्तित्वहरूमा डाक्टर मदनाथ प्रश्रित, जो पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, हेटौँडा नगरपालिकाका निवर्तमान मेयर हरिबहादुर महत रहनुभएको छ। अनि त्यस्तै वन विज्ञान तथा कृषि संकायका डिन प्राध्यापक डाक्टर बलराम भट्ट रहनुभएको छ। त्यस्तै गरेर डाक्टर घनश्याम खतिवडा हुनुहुन्छ, उहाँ पशुपति विकास कोषको कार्यकारी निर्देशक हुनुहुन्छ। अनि त्यस्तै गरेर प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराई हुनुहुन्छ, उहाँ राष्ट्रिय धर्मसभाको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरेर राष्ट्रिय परीक्षा बोर्डका कार्यकारी अधिकृत हुनुहुन्छ कृष्णप्रसाद घिमिरे। त्यस्तै गरेर मकवानपुर क्याम्पसका चाहिँ वर्तमान क्याम्पस चिफ शङ्कर उपाध्याय रहनुभएको छ। अनि डाक्टर गुरुप्रसाद सुवेदी प्राचार्य महेश संस्कृत गुरुकुलका चाहिँ प्राचार्य हुनुहुन्छ। अनि त्यस्तै अर्का बौद्धिक व्यक्तित्वमा छलाङ मार्ने व्यक्तित्व हुनुहुन्छ हेटौँडा स्कुल अफ म्यानेजमेन्टका प्रिन्सिपल पूरणबहादुर जोशी र यसलाई मीमांसका रूपमा ल्याइदिने व्यक्तित्व हुनुहुन्छ भुटनदेवी माध्यमिक विद्यालयका शिक्षक श्री विष्णुप्रसाद गौतम। उहाँ चाहिँ अहिले निवृत्त स्थितिमा चाहिँ गइसक्नु भएको छ। हाल उहाँ सेवानिवृत्त भएर सेवामा रहनु भएको कुरो यहाँहरूलाई म जानकारी गराउँदछु। अब ब्रह्माण्ड सुव्याख्या म अलिकति वाचन गर्छु अनि संक्षेपमा यसलाई सूत्रबद्ध किसिमबाट चाहिँ लेखिएको छ। सूत्रमा चाहिँ यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। ब्रह्माण्ड भूगोल विराट सचित्र, ग्रह र नक्षत्र तादात्म्य त्यो भित्र, घोत्लिँदै चिन्तन गरेर ये मित्र, सबैका खातिर कर्म छ यो भित्र। गोलार्ध त्यो पिण्ड प्रकृति मिलेका, ती पाखा पखेरु फुल झैँ खिलेका, अक्षांश देशान्तर कर्ममा खटाए, घाम र जुनका वृत्तमा अटाए, कुशल कर्ममा खुसी लिएर माए। अब यो के छ त भन्दाखेरि कुनै पनि महाकाव्य लेख्दाखेरि त्यसमा एकजना नायकको चाहिँ आवश्यक पर्ने हुने हुनाले अरू अरूले राख्नुभएको नायक चाहिँ छ, व्यक्ति नायक राख्नुभएको छ। मैले चाहिँ ब्रह्माण्डलाई नायक राखेँ। यो ब्रह्माण्ड चाहिँ के छ त भनेर भन्दाखेरि ग्रह नक्षत्र देखि लिएर सम्पूर्ण चिजहरूको चाहिँ एउटा केन्द्रबिन्दु हो। त्यसैले चाहिँ सबैको चाहिँ एउटा त्यहीँबाट चाहिँ कामको खटनी हुने या कामलाई चाहिँ अगाडि बढाउने किसिमको प्रयत्न चाहिँ ब्रह्माण्डबाट नै हुने भएको हुनाले मैले ब्रह्माण्डलाई चाहिँ नायक राखेँ। अब के हो त ब्रह्माण्ड भन्ने कुरो यहाँ कवितै चाहिँ म वाचन गर्छु। पानी र बानीमा सुधार गरेर बनाऊ नेपाल अगाडि सरेर, सत्कार्य सुबुद्धि पौरख चाहिन्छ, ब्रह्माण्ड बुझेमा सम्पूर्ण पाइन्छ। अग्रणी भूमिका खेल्दैछ समाज, कला र कौशल ज्ञानको खानीमा, प्रकृति सम्पदा अमूल्य बनिन्छ, ग्रह र नक्षत्र उत्कृष्ट गनिन्छ, यो विश्व ब्रह्माण्ड कर्ममा सजिन्छ। यो चाहिँ के त भन्दाखेरि हामीले असल कर्म गऱ्यौँ भनेर भने त्यसको नतिजा चाहिँ खराब नआउने। घाम बिहान झुल्केदेखि नै बेलुकासम्म आफ्नो कर्ममा चाहिँ निष्पक्ष किसिमबाट लागेको हुन्छ। न त्यहाँ चाहिँ घुसको कुराकानी हुन्छ, न त्यहाँ कमिसनको कुराकानी हुन्छ, न त्यहाँ भ्रष्टाचारको चाहिँ कुराकानी हुन्छ। निस्वार्थ भावबाट जुन खटाइएको चाहिँ काम हो त्यो काममा चाहिँ घाम लागिरहेको पाइन्छ। त्यस्तै गरेर बेलुका जुन लागेको हुन्छन्, जुनले पनि एउटा निस्वार्थ रूपमा चाहिँ काम गरेको हुन्छ। यो मेरो यो तेरो भनेको हुँदैन, सबैमा प्रकाश छर्ने किसिमको जुन कार्य हुन्छ त्यो कार्यलाई चाहिँ हामीले पनि अनुसरण गऱ्यौँ भने हामी पनि ब्रह्माण्डका प्रतीक हौँ। यो प्रतीकलाई चाहिँ जसरी घामले, जुनले, ग्रह नक्षत्रहरूले निष्पक्षता अपनाएको चाहिँ हामीले देखेका छौँ, त्यसै गरेर हामीले पाएको जिम्मेवारी पनि निष्पक्ष किसिमबाट अँगाल्यौँ भनेर भनेदेखि यहाँ चाहिँ कुकर्म, कुमार्ग, कुकर्मको चाहिँ एउटा अन्त्य हुन्थ्यो भन्ने किसिमको कुरो पनि म जानकारी गराउँदछु। ब्रह्माण्ड पढेर ब्रह्माण्ड प्रकृति गजब मिलेका, उद्यानभित्रका फुल झैँ खिलेका, सर्जक सिर्जना सर्लक अटाए, ग्रह र नक्षत्र कर्ममा खटाए, तेजस्वी बनेर सुकर्म गरेका, बिहान बेलुका त्रिकाल भरेका, सबैले मार्गमा क्रमशः बढेर, ओजस्वी सोपान बनाई चढेर, प्रफुल्ल यो मन त्रिसत्य पढेर। जसले चाहिँ यो त्रिसत्य प्राप्त गर्नुभएको छ, मैले बजारमा चाहिँ यो 2076 साल फागु पूर्णिमामा प्रकाशित गरेँ। हेटौँडा नगरपालिकाका मेयरज्यू हरिबहादुर महतज्यू र साहित्यकर्मीहरूको चाहिँ उपस्थितिमा यो विमोचन भयो। सबैतिर पुगेको छ। सबैले चाहिँ यसलाई पढेर यसमा लागेका कुराहरू यहाँहरूले चाहिँ दुर्बल पक्ष चाहिँ जुन छन् त्यो दुर्बल पक्षलाई चाहिँ यहाँहरूले दिनुहुनेछ, जानकारी गराउनुहुनेछ, आगामी अङ्कमा सुधार गर्ने अवसर मिल्नेछ भन्ने चाहिँ अपेक्षा लिएको छु। ब्रह्माण्ड सान्निध्य, ब्रह्माण्डको चाहिँ नजिक रहेर चाहिँ हामीले के प्राप्त गर्दछौँ त भन्दाखेरि ब्रह्माण्ड सान्निध्य पुगेर त्यो आज सुधार गरेर लानु छ समाज। यो घुस कमिसन र भ्रष्टाचारले गाँजेको चाहिँ जुन समाज छ, यो समाजलाई चाहिँ हामीले सुधार्यौँ भनेर भनेदेखि यहाँ चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र सबैको लागि चाहिँ कामको एउटा व्यवस्था हुन्थ्यो। आज 55 डिग्री चाहिँ फरेनहाइट यो तापक्रममा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू त्यो मरुभूमिमा रहेर काम गरिरहनु भएको छ। उहाँहरूले पठाएको चाहिँ रेमिटेन्सबाट देश चल्ने, नेताहरू सारथीहरूले चाहिँ मोज मस्ती गर्ने चाहिँ किसिमको कार्य जुन गरिरहनु भएको छ, त्यो किसिमको कार्यलाई चाहिँ अलिकति फेरबदल गरेर हाम्रा नेपाली दाजुभाइहरू जो ज्ञान विज्ञानका क्षेत्रमा रहनुभएको छ, जो बौद्धिक व्यक्तित्वहरू रहनुभएको छ, उहाँहरूलाई देशमै अटाउने, देशमै कामका अवसर ल्याउने चाहिँ यो गर्नुभयो भने असाध्यै सुन्दर हुन्थ्यो भन्ने पनि छ। ब्रह्माण्ड सानिध्य पुगेर त्यो आज सुधार गरेर लानु छ समाज भन्ने यो शुभेच्छा अगाडि बढाई, जुटाई कर नमन चढाई, हिमाल पहाड तराई पुजेर बढाउँ कदम यथार्थ बुझेर। नेपाल यो राष्ट्र विश्वमा पुजिन्छ, नेपाली मात्रको यो राष्ट्र बुझिन्छ, दिमाग हृदय शरीर हो राष्ट्र। यो चाहिँ राष्ट्र भने के त भन्दाखेरि हाम्रो चाहिँ दिमाग, हृदय र यो शरीर नै एउटा सिङ्गो देश सम्झ्यौँ भने हामी दिमागको पनि यसलाई कसरी बचत गर्ने, कसरी जगेर्ना गर्ने भनेर राख्दछौँ, हृदयको कसरी जगेर्ना भनेर हामी लागेका छौँ, यो शरीरलाई कसरी जगेर्ना गर्ने भनेका छौँ। त्यसै गरेर चाहिँ यो राष्ट्र बचाउनुपर्छ भन्ने कुरो यस शीर्षकले जनाउँदछ। ब्रह्माण्डलाई चाहिँ हामीले पुजेर के गर्ने त भन्दाखेरि आजको यो विश्व ब्रह्माण्ड पुजेर अगाडि बढौँ लौ स्वभाव बुझेर, असल काम असल कुराहरूलाई चाहिँ हामीले बुझ्ने। संस्कार संस्कृति सभ्यता त्यो आज अग्रणी भूमिका खेल्दैछ समाज। कला र कौशल ज्ञानको खानीमा आदर सत्कार पस्किने बानीमा प्रकृति सम्पदा अमूल्य भनिन्छ, ग्रह र नक्षत्र उत्कृष्ट गनिन्छ, यो विश्व ब्रह्माण्ड कर्ममा सजिन्छ। हामीले जे काम गर्दछौँ यो चाहिँ हामीलाई थाहा हुँदैन, हामीले बोलेको हामीले गरेको कामको चाहिँ सबै यो ब्रह्माण्डमा चाहिँ एउटा सजिएर रहेको हुन्छ। जसरी हामी चाहिँ मोबाइलमा क्यामेरामा खिचिएका हुन्छौँ, कैद भएका हुन्छौँ, त्यस्तै गरेर हाम्रा चाहिँ बोली बानी व्यवहारहरू यो सबै चाहिँ प्रकृतिले कैद गरेर राखेको हुन्छ। ब्रह्माण्ड सिङ्गो छ भन्ने सन्दर्भमा सन्दर्भ सामग्री पुस्तक जुटाई, सुतेका प्रकाण्ड विद्वान उठाई, सुनौलो भविष्य सपना देखेर साकार खातिर महाकाव्य लेखेर, प्रकृति भूगोल विज्ञान यो भित्र आफै यो बोल्दछ यथार्थ सचित्र, घाम र जुनमा ब्रह्माण्ड अटाए, ग्रह र नक्षत्र कर्ममा खटाए, विज्ञान प्रविधि सारथी भएर, यो विज्ञान र प्रविधि चाहिँ सारथी भएर यी सबै घाम र जुनको निर्देशनमा चाहिँ अगाडि बढिरहेको छ। हामी यसैलाई चाहिँ आधार मानौँ। हामीले ब्रह्माण्ड देखेमा चाहिँ ब्रह्माण्डलाई नै हेरेर त्यो आज यसरी बढेर जान्छ यो समाज, त्यो स्वर्ग मर्त्य र पाताल यी थोक यसरी बनेको ब्रह्माण्ड त्रिलोक। यो तीन लोक चाहिँ भनेर भन्छौँ। तीन लोकमा चाहिँ स्वर्ग, मर्त्य र पाताल रहने, यसलाई त्यसरी चाहिँ त्रिसत्य पनि मानिएको छ। तीनवटा पाइला बलिले देखाए, बामन पढाउँ यी कुरा लेखाए। यो चाहिँ श्रीमद् भागवतमा चाहिँ बलिको एउटा उदय, बामनको चाहिँ उदय भएर बलिको चाहिँ जुन धनको घमण्ड थियो त्यो घमण्डलाई चाहिँ तोड्ने किसिमको काम चाहिँ यो तीन पाइलाबाट चाहिँ गरे। चारवटा हठै बालक तिराजा, महिला योइका चल्लै छति आज, सप्तर्षि नौवटा ग्रह र तितारा। चारवटा हठमा राजहट, बाल हठ, योगी हठ र महिला हठ भनेर भनिन्छ। राजाको पनि एउटा जिद्दी गर्ने चाहिँ किसिमको जुन हठ हुन्छ त्यो पनि ठिक होइन। बालकको पनि उसलाई थाहा हुँदैन, मलाई त्यो चिज चाहियो भनेपछि चाहियो चाहियो त्यो दिनै पर्ने हुन्छ। जोगीलाई पनि कुनै जिम्मेवारी हुँदैन, त्यसकारण चाहिँ उसले पनि त्यो खाने बस्ने किसिमको चाहिँ उसको माग जे छ त्यो अनुसारको हुनै पर्ने हुन्छ भने महिलाहरूले पनि जिद्दी गर्नुहुन्छ, अन्यथा नलिनु होला। मलाई त्यो चिज चाहियो भनेपछि जसरी पनि चाहियो भन्दै पनि आजको यो गति बिगार्नेमा महिलाहरूको पनि केही मात्रामा हात छ भन्ने कुरो म जानकारी गराउँदछु। कृपया हठ नलिदिनु होला, हठ नभएको खण्डमा धेरै सुधार हुन सक्ने छ भन्ने किसिमको कुरो पनि यो महाकाव्यले चाहिँ जानकारी गराउँदछ। ब्रह्माण्ड चाहिँ पानीमा H2O अवश्य पाइन्छ, बिहान दिउँसो यसैको खाइन्छ, हाइड्रोजन र अक्सिजन मिलेका, पानीकै भरमा प्रकृति खिलेका, पाँचवटा तत्त्वमा प्रमुख मानिन्छ, पिउने बेलामा अवश्य छानिन्छ, कार्बन फालेर H2O लिइन्छ, त्यो पानी उन्नति प्रगतिमा निमित्त, विज्ञान प्रविधि तरल पदार्थ। हामीलाई छोटकरीमा भन्नु पर्यो सूत्रमा भनेर भने H2O भनेर भन्दाखेरि पानी हुन्छ। पानी चाहिँ हाइड्रोजनको दुई भाग र अक्सिजनको एक भाग मिलेर चाहिँ बन्ने भएको हुनाले यसलाई मैले चाहिँ त्रिसत्य भनेर भनेको छु। अब यसमा चाहिँ विज्ञानले पनि ठोस तरल ग्यास भनेको छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन पनि भनेको छ। यो तीन किसिमका कुराहरू यसमा लिइन्छ। अनि हामी ब्रह्माण्डलाई चाहिँ प्रकृतिमा पनि यसरी पाउँछौँ। प्रकृतिभरिका फुलती टिपेर, ब्रह्माण्ड सरीका फुलती खिपेर, फुलका ती थुङ्गा हारमा जडाए, ब्रह्माण्ड दर्शन खातिर चढाए, तीनवटा अक्षर चारवटा हारमा, ब्रह्माण्ड प्रकृति यिनैका सारमा, स्वर र व्यञ्जन यी दुवै थरीका, ग्रह र नक्षत्र ब्रह्माण्ड भरिका, उखान टुक्का र आख्यान मिलाई। यो चाहिँ स्वर वर्ण 12वटा हुने र व्यञ्जन वर्ण 36 हुने। हुन त स्वर वर्ण 16वटा चाहिँ हुने हुन्छन्, त्यसमा हामीले 4वटालाई चाहिँ त्यो दोहोरिने भएको हुनाले नदोहोऱ्याइकन चाहिँ 12वटामा चाहिँ लिया हुनाले पनि मैले एक वाक्यमा यो स्वर वर्णलाई चाहिँ मिल्ने गरेर पनि यो तयारी गरेँ। जस्तो चाहिँ श्रीमद् भागवतमा पनि ओम नमो भगवते वासुदेवाय भन्दा त्यहाँ चाहिँ 12वटा अक्षर हुन्छन्, जुन बालक ध्रुवलाई चाहिँ एक अक्षरले चाहिँ एक महिनालाई खानको लागि चाहिँ खुराक पनि मिलेको थियो भनेर भन्छ। अनि त्यस्तै गरेर विज्ञानमा पनि अङ्ग्रेजीमा बनाइ छ अर्गनाइजेसन, ORGANIZATION, organisation भन्दा पनि 12 नै हुने हुन्छ। यो चाहिँ यसै गरेर स्वर र व्यञ्जनलाई हामीले मिलाएर यो गति अगाडि दिएका छौँ। स्वर वर्ण 12 हुने भएको हुनाले एक वाक्यभित्र चाहिँ 12 अक्षर रहेको छन्। व्यञ्जन वर्ण चाहिँ 36 हुने भएको हुनाले कदेखि ज्ञसम्म 36 चाहिँ अक्षर यो पूर्वजहरूले साह्रै चिन्तन गरेर राख्नु भएको छ। ब्रह्माण्डभरिमा तीनवटा तिऋण अग्रजहरूले तिरेका छन् है जगतहरूले, पितृ र देवता राष्ट्र नै बनिन्छ, प्राण र प्रतिष्ठा इज्जत गनिन्छ, सम्पूर्ण मानव जीवनभरिमा यिनैले बढाए राष्ट्रको गरिमा, कला र साहित्य सिर्जना गरेर दरिद्र हटाई चरित्र भरेर त्रिसत्य यो विश्व ब्रह्माण्डभरिमा। यो तीन सत्य चाहिँ अब विभिन्न किसिमका कुराहरूलाई लिइन्छ। विशेष गरेर यहाँ चाहिँ पितृ ऋण, देव ऋण र राष्ट्र ऋण, यो तीनटा ऋण चाहिँ हामीले कहिले पनि तिरेर नसक्ने किसिमको कुराकानीमा चाहिँ देखिन्छ। अहिले 21 खरबको हाराहारीमा नेपाल राष्ट्रलाई चाहिँ ऋण चाहिँ परेको छ भनिन्छ। यो राष्ट्रिय ऋणभित्र जन्मेका हामी 3 करोड अझै पुगेका छैनौँ। 3 करोड जति रहेका जनसङ्ख्या छ जम्मैलाई चाहिँ भाग लगाएर त्यो ऋण चाहिँ सबैका थाप्लोमा पर्दछ। त्यसकारण ऋण थप्ने भन्दा ऋण घटाउने स्थितिमा चाहिँ जानुपर्ने हुन्छ। हामीले देवताहरूका कार्यहरू पनि देवता पनि मान्नुपर्ने हुन्छ, पितृहरू पनि मान्नुपर्ने हुन्छ र राष्ट्रलाई त हामी जन्मेदेखि मरण तक पनि रहने चाहिँ भएको हुनाले राष्ट्रलाई चाहिँ प्रमुख आधार मान्नु नै पर्ने हुन्छ। यो तीन सत्य पनि हो। ब्रह्माण्ड सुनाम। पहिलो सुनाम हजुरको पढिन्छ, जन्मेर विश्वमा अगाडि बढिन्छ। पूजा र आरती फुल त्यो चढाई, गरेर यो दिव्य सुकर्म बढाई। बालक जवान बुढापा बनेर स्नेह र सत्कार गरौँ है भनेर, महिला पुरुष यसैमा सुनाम, नेपाल यो विश्व भनिन्छ त्यो धाम। यो विश्व ब्रह्माण्ड स्वभाव अर्पण। यो नेपाल चाहिँ हाम्रो तीर्थस्थल हो। विश्वका चाहिँ हरेक मान्छेहरूले यो चार वेद को चाहिँ उद्गम स्थल भएकै हुनाले पनि विश्वभरका चाहिँ सम्पूर्ण मानिसहरूले नेपाललाई यो सुज्ञानको चाहिँ एउटा भण्डार भनेको छ। अनि पछि यही सुज्ञान चाहिँ बाहिर गएर विज्ञान बनेर आएको छ। यसैले पनि हामीले चाहिँ यो सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने र हामीलाई पूर्वजहरूले दिनुभएका चाहिँ जुन संस्कृति हुन्, संस्कार हुन्, तिनलाई चाहिँ परिपालना गरेर विश्वमा यसको चिनारी गराउने स्थितितर्फ चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अर्को छ ब्रह्माण्ड साधना। गोलार्ध त्यो डल्लो ब्रह्माण्ड सचित्र, ग्रह र नक्षत्र समस्त यो भित्र, भूगोल विज्ञान गणित हेरेका, ती आठ दिशाले प्रकृति घेरेका। धरती र आकाश यी दुवै जुटाउँ, यो विश्व ब्रह्माण्ड जुरुक्क उठाउँ। घाम र जुनले अँध्यारो हटाए, त्यो ज्ञान विज्ञान कर्ममा खटाए। विज्ञान प्रविधि साथमा लिएर, यो विज्ञान प्रविधि साथमा लिएर चाहिँ हामीले के गर्ने त भन्दाखेरि चार दिशा भन्छौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान। यो चाहिँ आठ दिशालाई चाहिँ लिएको छ। यी नै आठ दिशालाई चाहिँ विशेष गरेर हामीले मान्ने किसिमको एउटा कार्य गऱ्यौँ भने एउटा गतिलाई चाहिँ अगाडि लैजान सहज हुनेछ भन्ने किसिमको कुरो पनि जानकारी गराउँदछु। अर्को छ ब्रह्माण्ड उज्याला। ब्रह्माण्ड उज्याला घामती उज्याला, विद्याका सारथी नामती उज्याला, प्रकृति उज्याला कामती उज्याला, विद्यार्थी शिक्षक नामती उज्याला, श्रमिक उज्याला पौरख उज्याला, किसान उज्याला पारखी उज्याला, उद्योग उज्याला उद्योगी उज्याला, नेपाल उज्याला विश्व नै उज्याला, सन्तान उज्याला सृष्टि नै उज्याला। यो ब्रह्माण्ड चाहिँ एकदम उज्यालो छ रे, अँध्यारो हटिसकेर चाहिँ उज्यालो हुने हो। हामी पनि उज्यालोकै खोजीमा, एउटा विकास र निकासको खोजीमा जसरी बढेका छौँ, ग्रह नक्षत्रहरूले पनि त्यसै गरेर उज्यालोको खोजी गरेको पाइन्छ। विद्याका सारथीहरू पनि उज्यालै खोज्नुहुन्छ। प्रकृतिले पनि जल, हावा, प्रकाश, धरती, आकाश यो सबैले पनि ऊ आफू पनि उज्यालो हुन्छ र अरूलाई पनि उज्यालो पार्ने किसिमको कुरो चाहिँ अगाडि बढाएको हुन्छ। अब यसमा चाहिँ विद्यार्थीले पनि आफू उज्यालो बन्ने र अरूलाई उज्यालो बनाउने, शिक्षकले पनि आफूले जानेको कुरो अरूलाई सिकाउने, नजाने कुराहरू सिक्ने, जाने कुराहरूमा चाहिँ पुर्याउने, श्रमिक, किसान, मजदुर, विद्यार्थी, दलित, महिला, बालबालिका यी सबैले चाहिँ किसान यो सबैले चाहिँ के गर्ने त भन्दाखेरि उज्यालो हसिलो चाहिँ एउटा प्रयत्न गर्ने। अनि त्यसो भयो भने उद्योग पनि उज्यालो हुने, उद्योगी व्यापारी पनि उज्यालो हुने। अनि त्यसो गर्दै गयो भने घुस, कमिसन र भ्रष्टाचारको अन्त्य गऱ्यौँ भने नेपालै उज्यालो हुने। अनि नेपाल जसको चाहिँ अनुसरण अरूले गर्दै जाने हो भनेदेखि विश्व नै उज्यालो हुने र अनिखेरि नेपालका सन्ततिहरू सबै उज्याला हुने र विश्वकै सन्तति पनि उज्यालो हुने चाहिँ अपेक्षा यो महाकाव्यले चाहिँ राखेको छ। ब्रह्माण्ड भनेर त्यो पास्ट, प्रेजेन्ट, फ्युचर बनेर पढ्यौँ र पढायौँ ब्रह्माण्ड भनेर, त्यो पास्ट, प्रेजेन्ट, फ्युचर बनेर पढ्यौँ र पढायौँ ब्रह्माण्ड भनेर, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन सचित्र, भूगोल, प्रकृति, विज्ञान यो भित्र, घाम र त्यो जोन यसैमा अटाए, ग्रह र नक्षत्र कर्ममा खटाए, बालक जवान बुढापा बनाए, सत्यम शिवम सुन्दरम बनाए, यो सृष्टि र स्थिति र संहार जनाए। यसमा चाहिँ अङ्ग्रेजीमा के भन्छ त भन्दाखेरि पास्ट, बितेको समयलाई पास्ट भन्छ, भइरहेकोलाई प्रेजेन्ट भन्छ र पछि हुनेलाई फ्युचर भन्छ। त्यस्तै गरेर पढ्यौँ र पढायौँ। यो ब्रह्माण्डको बारेमा विज्ञानले इलेक्ट्रोन भन्छ, प्रोटोन भन्छ, न्युट्रोन भन्छ, अनि यस्तै गरेर सिङ्गो चाहिँ जल, हावा, प्रकाश, धरती, आकाश, यो प्रकृति भन्छ। यो सबैलाई चाहिँ समेट्ने अब घाम र जुन रहेका हुन्छन्, यसैमा ग्रह र नक्षत्रहरू रहेका हुन्छन्, यसैमै कामको खटनहरू भएको हुन्छ। घन्टा, सेकेन्ड हुन्छ, मिनेट हुन्छ, घन्टा हुन्छ, दिन हुन्छ, महिना हुन्छ, वर्ष हुन्छ। यसरी चाहिँ गति अगाडि बढेको हुन्छ। आज जन्मेको बालक चाहिँ जवान हुन्छ र बुढो हुन्छ। यस्तै गरेर त्यसैलाई चाहिँ सत्यम शिवम सुन्दरम पनि भनिन्छ। यो सृष्टि, स्थिति र संहार यसरी नै त्रिकाल त्रिदर्शी बनेर त्रिसत्य रूपमा चाहिँ प्रस्तुत भएको हुन्छ। अर्को छ लुकेका प्रकृति। सुतेका उठाउँ, उठेका दौडाउँ, दौडेर लक्षित गन्तव्य समाउँ, ती मार्ग प्रशस्त खुलाउँ देशमा, कामको निचोड निस्कन्छ यसमा, के नर के नारी दुवै मिलेर, निकालौँ निष्कर्ष त्यो कष्ट निलेर, प्रकृति ग्रह र नक्षत्रहरूले उज्यालो छर्ने ती घाम रहरूले, सर्जक सिर्जना विश्वमा पुजिन्छ। सुतेकालाई उठाउँ, उठेकालाई हिँडाउँ, हिँडेकालाई दौडाउँ, त्यो चाहिँ मार्ग प्रशस्त गर्न र हामीले राखेको जुन लक्षित उद्देश्य हो, गन्तव्य हो, त्यो गन्तव्यमा पुग्न चाहिँ जसरी प्रकृतिहरूले, ग्रहले, नक्षत्रले आफ्नो आफ्नो समय लिएका छन्, आफ्नो समयमा कर्तव्य गरेका छन्, निष्पक्ष रूपमा, काहीँ कसैको चाहिँ खोट लाउने किसिमको कुरोकानी आउँदैन। आज जसरी चाहिँ कामको जिम्मेवार लिएर बस्नुभएका व्यक्तित्वहरू घुस्या भनेर, भ्रष्टाचारी बनेर, कुकर्मी बनेर चाहिँ जसरी निन्दित हुनुभएको छ, त्यस्तो निन्दित हुने अवस्थाबाट चाहिँ हामी टाढा रहनुपर्छ भन्ने किसिमको सन्देश पनि यो महाकाव्यले चाहिँ दिन खोजेको छ। ब्रह्माण्ड नायक, यो महाकाव्यको चाहिँ नायक नै ब्रह्माण्ड रहेको हुनाले शीर्षक भने ब्रह्माण्ड नायक छ। ब्रह्माण्ड नायक नौग्रह सचित्र, प्रकृति भूगोल गणित यो भित्र, हिमाल पहाड तराई रहेर, सृष्टि र स्थितिमा सँगार भएर, बिहान दिउँसो बेलुका चिनाए, विज्ञान प्रवृत्ति समस्त हिनाए, सुज्ञान सुबुद्धि विवेक भरेर, सत्यम शिवम सुन्दरम छरेर, इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेर। अब यो ब्रह्माण्डमा चाहिँ नौ ग्रह, हामीले पूर्वीय दर्शनमा नौ ग्रह भनेका छौँ, पश्चिमाले पनि नौ ग्रह भनेको छ, तैपनि एउटा ग्रहको चाहिँ क्षमता नपुगेर 8 ग्रह भनेको छ। मोटामोटी रूपमा 9 ग्रहलाई नै ल्याउँ। यसमा चाहिँ प्रकृति, भूगोल, गणित यो सबैको चाहिँ सङ्गम हुन्छ। हाम्रो राष्ट्रको बनावट पनि हिमाल, पहाड, तराई मिलेर बनेको छ। कति राम्रो चाहिँ सम्पर्क छ, एकले अर्कोलाई चाहिँ सिक्री पद्धतिमा बाँधेको छ। हिमाल चाहिँ छानो हो, पहाड चाहिँ घर हो भने तराई चाहिँ एउटा आँगन हो। यसरी चाहिँ एउटा सिङ्गो घरको छानो र अनिखेर त्यहाँबाट आँगनमा बसेर हामी रम्न पायौँ, रमाउन पायौँ भनेर भने नेपालीको इज्जत, गरिमा, गौरव कति राम्रोसँगले चाहिँ वृद्धि हुने थियो भन्ने कुरो पनि यसबाट देखाउँछ। प्रकृति छ एक अर्को शीर्षकमा चाहिँ म यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। जुनका साथमा नक्षत्र उदाए, घामका तेजले अँध्यारो कुदाए, उदाए कुदाए यति नै बुझेमा, मानव जीवन सफल त्यो पुजेमा, शशि र रविका यी दुई पथमा, सारा यो संसार उनैका रथमा, ग्रह र ताराले भूगोल थर्काए, अँध्यारो फालेर उज्यालो फर्काए, हामीमा त्यो नासो प्रकृति छ एक। यो जब जुनको चाहिँ अन्त्य हुन्छ, घामको उदय हुन्छ, अनि घामको अन्त्य हुन्छ, जुनको उदय हुन्छ, यो अँध्यारो चाहिँ हुनै नदिने यो ब्रह्माण्डको चाहिँ जिम्मेवारी त भित्र पनि पर्ने हुन्छ। त्यो घामको तेजले पनि अँध्यारो भएको हुन्छ, जुनको चाहिँ एउटा शीतलताले पनि अँध्यारो भएको हुन्छ। यिनीहरूले चाहिँ जब उदाए अँध्यारोलाई चाहिँ कुदाउने किसिमको काम गरेका छन्। मानव जीवनलाई चाहिँ एउटा सफल पार्ने किसिमको कार्यतर्फ पनि यिनीहरू लागेका छन्। जब घाम र चन्द्रमाका चाहिँ यो दुई पाङ्ग्रा हुन्, यो पाङ्ग्राले चाहिँ एउटा गतिलाई अगाडि बढाइरहेको छ। यस कुरालाई चाहिँ पूर्वीय दृष्टान्त पनि मान्दछ भने पश्चिमाले पनि यसलाई चाहिँ समर्थन गर्नुभएको छ। सारा यो संसार चाहिँ ग्रह नक्षत्रकै भरमा र ब्रह्माण्डले खटाएको आधारमा चाहिँ उनीहरू गरिरहेका छन्। यो भूगोल पनि एउटा चाहिँ त्यसै गरेर आफ्नो कार्यमा लागेको छ। अँध्यारो फालेर उज्यालो लाग्ने किसिमको स्थितिमा हामीलाई चाहिँ यो नासोका रूपमा हिजो हाम्रा चाहिँ हजुरबाले बाहरूलाई नासोका रूपमा दिनुभयो अनि बाहरूले चाहिँ हामीलाई नासोका रूपमा दिनुभएको हुनाले यो नासोलाई हामीले चाहिँ स्वीकार्दै भोलिको पुस्तासम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। अनि त्यो समयमा चाहिँ भ्रमण वर्ष थियो। त्यो भ्रमण वर्षको चाहिँ कुराकानी पनि मैले राखेको छु। भ्रमण वर्ष यो असाध्यै राम्रो छ, सफल पार्नु त्यो कर्तव्य हाम्रो छ। भ्रमण निमित्त पाहुना बनेर गरौँ त्यो स्वागत देवता भनेर, खाना र बासको प्रबन्ध गरेर राखौँ है प्रतिष्ठा अगाडि सरेर, अतिथि खातिर नमन चढाउँ, नेपाल राष्ट्रको गरिमा बढाउँ, समस्त यो देश नेपाल राष्ट्रको, यो नेपाल राष्ट्रको चाहिँ इज्जत प्रतिष्ठाको निमित्त भ्रमणका निमित्त जो आउनुभएको हाम्रा पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एकदम स्वागत गऱ्यौँ भनेर भनेदेखि चाहिँ जस्तो चाहिँ गजाधर सोतीका घरमा भानुभक्त आचार्य पुग्दाखेरि स्वागत नपाएको हुनाले चाहिँ त्यहाँ एउटा लेखिएको छ, गजाधर सोतीकी घरकी बुढी अलग छन् कि रही छन्, नरक जानलाई सबसित बिदा बादी भई छन्, पुग्यौँ साँझैमा घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलिक पर गुजरान गरियो। गजाधर सोती चाहिँ हुनुहुँदो रहेनछ। उहाँको श्रीमतीले चाहिँ बेलुका बास नदिएको हुनाले त्यो कुरो लेखेर चाहिँ गजाधरका छोराहरूलाई, ससाना चाहिँ छोराहरूलाई लेखेर बा आएपछि यो सुनाउनु है बाबु भनेर तुनामा चाहिँ बाँधिदिएर चाहिँ बा आउने बित्तिकै बच्चाहरूले चाहिँ सुनाए, बा बा यो चाहिँ आउनुभएको पाहुनाले दिनुभएको कुरो भनेर के लेखा छ भन त भन्दा, गजाधर सोतीकी घरकी बुढी अलग छन् कि रही छन्, नरक जानलाई सबसित बिदा बादी भई छन्, पुग्यौँ साँझैमा घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलिक पर गुजरान गरियो। यी किसिमका कुराहरू चाहिँ लेखेर छोड्या हुनाले ए बुढी बजै तिमीले याद गरिनौ, बेलुका आउनुभएको पाहुनालाई बस्न दिनु पर्दैन थियो। यी आदि गरेका गन्थन मन्थनहरू त्यहाँ भए, त्यसलाई छोडिदिउँ। मैले चाहिँ यहाँ पाहुनाको स्वागत गर्नुपर्छ भन्ने किसिमको कुरो यो भ्रमण वर्ष भयो हुनाले यहाँ यसो राखेँ। अनि भ्रमण सन्देश अर्को छ, नेपाल राष्ट्रका सुजनहरूले बुझुन् कर्तव्य समस्तहरूले, राष्ट्रको इज्जत प्रतिष्ठा सचित्र लुक्या छ गरिमा नेपाल त्यो भित्र, स्वदेशी विदेशी सम्पूर्ण यात्रुको मर्यादा सम्मान पुर्याउँ सबैको, खुसी र सुखी भई प्रगति चढेको भ्रमण वर्ष यो अगाडि बढेको, नेपाल राष्ट्रको जय त्यो भनेको। यसरी चाहिँ राम्रो सन्देश दियौँ भनेर भने आउने पाहुनाहरूले पनि नेपाल राष्ट्रको चाहिँ जय भन्ने थिए, हाम्रो चाहिँ ओज गरिमा चाहिँ अभिवृद्धि हुन्थ्यो भन्ने किसिमको कुरो यो महाकाव्यले चाहिँ सोचेको छ। कर्ममा रमाए भन्ने अर्को शीर्षक छ। रमाई म नित्य कर्ममा रमाई, कर्म नै आधार मानेर रमाई, कलम त्यो कापी पुस्तक समाई, नेपाल स्वराष्ट्र घुमेर रमाई, सर्जक सिर्जना गरेर त्यो आज सुधार गरेर लानु छ समाज, अक्षर शब्दले त्यो वाक्य बनाए, शब्दले शोभित महाकाव्य बनाए, स्वदेश विदेश विश्वमा पुर्याए। यो चाहिँ मैले अक्षर शब्द वाक्य शीर्षक लेखेर चाहिँ यसलाई सबैतिर पुर्याउने किसिमको चाहिँ काम गरेँ। अर्को चाहिँ के छ त भन्दाखेरि सपना सङ्कल्प। मेरो चाहिँ यो भोगाई हो, यसलाई चाहिँ भोगाईलाई सपना नभनौँ, सोपान नभनौँ, यो चाहिँ एउटा यथार्थ भएको हुनाले यसलाई चाहिँ अगाडि बढाउने किसिमको काम गरेको छु। जनक जननी प्रणेता हुनुभयो, सागर घुमेर सगर छुनुभयो, दुःख र ती कष्ट समस्त छोपेर, सुज्ञान सुबुद्धि राष्ट्रमा रोपेर, सुतेका पारखी उठाई लानुभयो, सपना सङ्कल्प दिएर जानुभयो, बगैँचा राष्ट्र हो जल त्यो दिएर, दिमाग हृदय शरीर लिएर, ओजस्वी तेजस्वी त्यो दिव्य वचन। यो चाहिँ जनक जननी भनेको चाहिँ बा र आमाले के भन्नुभयो त भन्दाखेरि यो राष्ट्र भनेको बगैँचा हो, तिमीहरूले बगैँचा सम्झनु, यहाँ विभिन्न किसिमका फुलहरू चाहिँ फुल्न पाउने अधिकार हुनुपर्छ। दलित पीडित यहाँ भुइँका मान्छेदेखि लिएर सम्पूर्ण श्रमिक, किसान, मजदुर, विद्यार्थी सबैको चाहिँ साझा रूप चाहिँ यहाँ भएको हुनाले तिमीहरूले यो जहिले पनि याद गर्नु भनेर बाआमाले चाहिँ त्यसरी भन्नुहुन्थ्यो। अर्को छ ब्रह्माण्ड लोचन। सुज्ञान विज्ञले पानी झैँ पिएका, ब्रह्माण्ड प्रकृति भूगोल लिएका, विज्ञान प्रविधि साधन जुटाई, त्यो विश्व ब्रह्माण्ड समस्त उठाए, त्रिलोक त्रिमूर्ति त्रिनेत्र अटाए, ग्रह र नक्षत्र कर्ममा खटाए, कुकर्म अँध्यारा सम्पूर्ण निलेर, ब्रह्माण्ड चलाए फुल झैँ खिलेर, वंशको लोचन ब्रह्माण्ड प्रकृतिका, यो वंशलोचन भनेर भन्छ, गौलोचन, वंशलोचन, यो असाध्यै महत्त्वपूर्ण किसिमका चाहिँ लोचनहरू भित्र चाहिँ पर्दछ। यो विज्ञान प्रविधिले चाहिँ हामीलाई जानकारी गराउँदछ। अर्को छ ब्रह्माण्ड विमान। सृष्टि ब्रह्माण्ड त्यो विश्व सचित्र, ती कर्दम प्रजाका पति थिए त्यो भित्र, थिइन् महारानी माइली सिर्जना, नौवटी सुपुत्री सम्झना बिर्सन, ती देवहूतिका कपिल सुपुत्र, सृष्टिमा स्थिति भो महान त्यो सूत्र, तलाउ ब्रह्माण्ड कमल खिलेका, विष्णु र श्रीलक्ष्मी प्रकृति मिलेका, सारथी बनेर त्यो विश्व ब्रह्माण्ड। अब यो कर्दम प्रजापति र देवहूति महारानीको बीच चाहिँ विवाह भयो। पहिले विवाह गर्दिन भन्ने किसिमको कुरो चाहिँ भन्नुभयो। यो फोहोरै फोहोरले गन्दै गन्दाले भरिएको चाहिँ शरीर भएको हुनाले म विवाह गर्दिनँ भन्ने चाहिँ किसिमको वचन गरे तापनि पछि विवाह गर्नुभयो। नौवटी छोरी भए उहाँका र एक विद्वान सुपुत्र कपिल हुनुभयो। कपिल चाहिँ अब नौवटी छोरी भइसकेपछि अब मर्दिन्छु भनेर कर्दम प्रजापतिले भन्न लागिसकेपछि नारायणले चाहिँ म आफै छोरो भएर जन्मन्छु भने हुनाले कपिल भएर चाहिँ जन्मनु भएको किसिमको कुराकानी। हस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। म फेरि अर्को साताको शनिबार ठिक 7:15 बजे बाँकी अंश लिएर पुनः यहाँहरूमाझ उपस्थित हुनेछु। हस् त, धन्यवाद।